नमस्ते यहाँहरूलाई फेरि पनि तातोपानि कुण्ड व्यवस्थापन समितिको तर्फदेखि आज मिति 2075 साल वैशाखको 6 गते बिहानको 7 बजेको छ। अहिले बिहान चाहिँ 6 बजेदेखि 9 बजीसम्म महिला दिदीबहिनीहरू यसरी स्नान गरिराख्नु भएको छ भने 9 बजेदेखि 12 बजीसम्म फेरि पुरुष दाजुभाइहरू आउनुहुनेछ र 12 बजेदेखि 2 बजीसम्म फेरि महिला दिदीबहिनीहरू नुहाउनुहुनेछ भने 2 बजेबाट 4:30 बजीसम्म पुरुष दाजुभाइहरू नुहाउनुहुनेछ। हजुरहरूले देखिरहनु भएको छ म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको यो चाहिँ प्राकृतिक उपचार केन्द्र सिङ्गा तातोपानि हजुरहरूले देखाउने कोसिस गरिरहेका छौँ। मेरो नाम कुमार के.सि, तातोपानि कुण्ड व्यवस्थापन समितिको सहसचिवमा कार्यरत छु। हजुरले देखिरहनु भएको छ यो जुन चाहिँ अहिले प्रवेशद्वार जो बाहिरबाट चाहिँ जाँदाखेरि यो सानो कुवामा चाहिँ खुट्टा चोपेर जानुपर्ने हुन्छ र यहाँ तातोपानि कुण्डमा नुहाउँदा यस्तो खालको चाहिँ ड्रेस लगाउने चाहिँ व्यवस्थापन गरेको छ विविध कारणले गर्दा। हजुरले देखिरहनु भएको छ यो कुनामा जुन चाहिँ रेलिङ लगाएको छ त्यहाँ चाहिँ मूलहरू रहेका छन् र जुन चाहिँ यहाँको चाहिँ विश्राम स्थल तातोपानि कुण्ड डुबिसकेपछि यसरी चाहिँ बाहिर निस्केर ब्ल्याङ्केट, तावल, सिरक जस्तै अब खास्टाहरूले गम्छाहरूले गुम्सिएर यसरी पसिना निकाल्ने गरेको छ, गरिन्छ। हजुरले देखिरहनु भएको छ म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको सिङ्गा तातोपानि प्राकृतिक उपचार केन्द्र। हामीलाई तातोपानि कुण्ड मा फेसबुकमा एड गर्न सक्नुहुनेछ, हाम्रो बारेमा जानकारी लिन सक्नुहुनेछ भने चाहिँ नेचुरल हट स्प्रिङ सिङ्गा तातोपानि म्याग्दी हाम्रो पेज पनि रहेको छ, हामीलाई एड गर्नुहोला। महिला दिदीबहिनीहरू पोखरीमा नुहाइसकेपछि बाहिर आएर यसरी आराम गर्नुभएको छ। तावल ब्ल्याङ्केटहरूले यसरी चाहिँ पसिना गुम्सिएर पसिना निकाल्ने गरिएको छ। र यसै गरी भित्र यसरी चाहिँ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा यसरी चाहिँ नुहाउने, निस्किने, गुम्सिने, पसिना फाल्ने गरिसकेपछि बाहिर निस्किएर हजुरहरूलाई म देखाउनेछु। फेरि छुट्टै धारा छ, त्यो धारामा चाहिँ पखालिएर नुहाएर जाने गरिन्छ। जुन चाहिँ यो तातोपानि कुण्ड म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको छ, बेनी नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको यो सिङ्गा तातोपानि प्राकृतिक उपचार केन्द्र हजुरले देखिरहनु भएको छ। र यहाँ चाहिँ एउटा शिवजीको मन्दिर पनि रहेको छ। यो बिहानदेखि दिउँसो बेलुकासम्म अब पूजा आराधना जुन चाहिँ आस्थामा रहने पाहुना महानुभावहरूले पूजा आराधना पनि गर्नुहुन्छ। र यता चाहिँ भगवतीको मन्दिर रहेको छ, यहाँ पनि पूजा आराधना चल्छ। जुन चाहिँ हजुरले देखिरहनु भएको छ अहिले तातोपानि कुण्ड। यहाँ महिला र पुरुषको अलग अलग समय रहन्छ। र यो चाहिँ तातोपानि कुण्डको चाहिँ प्रवेशद्वार जहाँ चाहिँ महिला पुरुष भनेर छुट्याइन्छ। हामीलाई एड गर्नुहोला तातोपानि कुण्ड। र जुन चाहिँ यो तल्लो बजारदेखि जुन चाहिँ तातोपानीमा दुईवटा बजार रहेको छ, यो जुन चाहिँ तल्लो बजार चाहिँ तिर जाने यो प्रवेशद्वार हो, तल्लो बजारबाट आउने प्रवेशद्वार हो। र यता जुन चाहिँ देखिराखेको जो बाटो छ त्यो माथिल्लो बजारबाट आउने बाटो। यो हाम्रो यो टिकट काउन्टर जहाँ चाहिँ तातोपानि कुण्डमा स्नान गर्न आउँदा एक दिनको 50 रुपियाँ टिकट लाग्नेछ र भने 200 रुपियाँको टिकट काट्नुभयो भने हजुरहरूलाई चाहिँ 10 दिनसम्म नुहाउने व्यवस्था मिलाएको छ तातोपानि कुण्डले। र हाम्रो समय तालिका दिनदिनै यसरी चेन्ज हुन्छ। हजुरले चाहिँ हाम्रो चाहिँ तातोपानि कुण्ड एड गर्नुभयो भने त्यो पनि हेर्न सक्नुहुनेछ। र यो समय तालिका चाहिँ आजको रहेको छ। महिलाको बिहान 6 बजीदेखि 9 बजीसम्म, दिनमा 12 बजीदेखि 2:30 बजीसम्म र पुरुषको 9 बजी 12 र दिनमा चाहिँ 2:30 बजीदेखि 4:30 बजीसम्म रहेको छ। यदि यो दिनदिनै फरक रहनेछ। र चाहिँ अपाङ्ग वृद्धहरूको लागि चाहिँ सहज हुने वातावरण पनि मैत्री अपाङ्ग मैत्री बनाएका छौँ हामीले बाटो, व्हिलचेयर र मोटरसाइकल लिएर भित्र पोखरीमै जान मिल्ने खालको पनि बनाएका छौँ। र तातोपानि कुण्डले धेरैजनाहरू मानिसहरू हुन्छन्। अहिले नयाँ सालदेखि यता चाहिँ अलिकति कम हुँदै गएको छ। यहाँ नुहाउने धेरैजनालाई पुग्ने गरी 400-500को बाल्टी जग मगको चाहिँ व्यवस्थापन गरेको छ। यो जुन चाहिँ एक्जिट, यो चाहिँ भित्र इन्ट्री प्रवेशद्वार अर्को थियो भने बाहिरबाट यो निस्कने ऊ हो, एक्जिट डोर रहेको छ। हजुरले देखिराख्नु भएको छ। भित्र पोखरीमा नुहाइसकेपछि बाहिर आएर यहाँ जुन चाहिँ महिला दिदीबहिनीहरू नुहाइराख्नु भएको छ, नजिकबाट नलिउँ होला। त्यहाँ धारा छ, दुईवटा धारा छ। र चाहिँ यो भिडभाडमा अलिकति गाह्रो हुन्छ भनेर हामीले चाहिँ त्यहाँ चाहिँ 3वटा ड्रम राखेर त्यो तलको पानी माथि तानेर मोटरबाट यसरी चाहिँ लाइन लाउनु नपर्ने, पहिला जसरी लाइनमा लाउन नपर्ने व्यवस्था मिलाएका छौँ। अहिले लाइन लगाउनै पर्दैन। हामीले चाहिँ तलको यता माथि 3-4वटा धारा चाहिँ यसरी चाहिँ छुटिराखेका छन्। हजुरले देखिरहनु भएको छ यसरी। हाम्रो एकजना कर्मचारी भाइ अब यहीँ हुन्छ। र यता धारामा पनि यसरी चाहिँ लाइन थोरै मान्छे भएपछि लाइन लगाउनु नपर्ने, भिडभाड भयो भने माथिको धाराहरू खोलेर चाहिँ व्यवस्था मिलाएका छौँ, नुहाउने व्यवस्था मिलाएका छौँ। र यो कपडा चेन्ज गर्ने रुम, यहाँ तातोपानि कुण्डमा आएर चाहिँ नुहाउनुभन्दा पहिला चाहिँ यो कपडा महिला र पुरुषको अलग अलग छ। यो चाहिँ हजुरले सिन देखिराख्नु भएको छ। यो पहिला तातोपानि कुण्डको, नमस्कार, 2068 सालको चाहिँ यो सिन। ए सर नमस्ते। र हामीले तातोपानि कुण्डमा चाहिँ नुहाउनु पोखरीमा छिर्नुभन्दा पहिला बाहिर एकपटक नुहाएर यो धारामा नुहाएर भित्र जानुपर्छ भन्ने हाम्रो चाहिँ यो नियम भएको हुनाले यहाँ एकचोटि नुहाएर मात्रै भित्र पोखरीमा पस्ने व्यवस्था पनि रहेको छ। यो म्याग्दी खोला हजुरले देखिरहनु भएको छ। यही म्याग्दी खोलाको किनारमा रहेको एक सिंह तातोपानि प्राकृतिक उपचार केन्द्रमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि नमस्ते भन्न चाहेँ। म कुमार के.सि। हामीलाई फेसबुकमा एड गर्न सक्नुहुनेछ र नेचुरल हट स्प्रिङ सिंह तातोपानि भनेर हाम्रो एउटा पेज रहेको छ, एड गर्न सक्नुहुनेछ। र यस ठाउँमा आउँदा आफ्ना सवारी साधनहरू लिएर बस, ट्याक्सी, जिप, मोटरसाइकल जस्ता सवारी साधनहरू लिएर आउन सक्नुहुनेछ। र यहाँ चाहिँ होटल, होमस्टे प्रशस्त मात्रामा रहेका छन्। हाम्रो साथीहरूको सम्पर्क नम्बर सबै राखेका छौँ हामीले। त्यहाँ हजुरले सम्पर्क गरेर यहाँको बारेमा जानकारी लिएर आउन सक्नुहुनेछ। यहाँ कहिले आउँदा ठिक हुन्छ, कहिले आउँदा ठिक हुन्न भनेर धेरैजनाले चाहिँ जिज्ञासा राख्नु भएको छ। यहाँ चाहिँ जहिले आउँदा नि हुन्छ। माघ फागुन चैत वैशाखमा अलिकति भिडभाड हुन्छ। यो 12 महिना खुल्ला रहन्छ, जहिले आउँदा पनि हुन्छ। हजुरहरूको समय अनुकूल मिलाएर हजुरहरूलाई मैले चाहिँ देखाइरहेको छु। जुन चाहिँ यो चाहिँ भिडभाडको बेलामा हामीले चाहिँ 3000 लिटर पानी चाहिँ सङ्कलन गरेर तलबाट यसरी चाहिँ नुहाउने व्यवस्था मिलाएको छ। यो हजुरहरूले देखिराख्नुहुन्छ म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको म्याग्दी खोलाको किनारमा रहेको प्राकृतिक उपचार केन्द्र सिंह तातोपानिमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई नव वर्ष 2075 सालको मङ्गलमय शुभकामना दिन चाहन्छु। मेरो नाम कुमार के.सि, तातोपानि कुण्ड व्यवस्थापन समिति। धन्यवाद।